अखिल क्रान्तिकारीको नेतृत्व हो कि होइन जस्तो लाग्ने र स्टेजमा आएका केही व्यक्तिहरू देख्दाखेरि, व्यक्तिहरूको वैचारिक रूपमा केही कुराहरू सुन्दाखेरि तपाईँहरूलाई सुनिरहँ जस्तो लाग्ने। अहिले भर्खरै एउटा गीत शहीदहरू बोलिरहेको, शहीदहरू हाँसिरहेको, तर हाम्रा दुश्मनहरू हामीले गरेका गतिविधिको कारणले गर्दा, एउटा क्रान्तिकारी योद्धाले गरेका व्यवहारको कारणले गर्दा आज सिङ्गो सङ्गठन आज चाहिँ प्रश्नै प्रश्नको घेराबन्दीमा परेको महसुस तपाईँहरूलाई भएको छ। त्यसर्थ म के भन्न चाहन्छु भने हामी अखिल क्रान्तिकारीका तमाम योद्धाहरूले गर्ने गतिविधि, तपाईँले गर्ने व्यवहार, तपाईँको संलग्नताले यो सङ्गठनलाई प्रश्न उठाएको छ भने आजको सम्मेलनमा यहाँ छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गति सँगसँगै शैक्षिक माफियाहरूले विद्यार्थीलाई विभिन्न बहानामा, शुल्कको नाममा विभिन्न बहानामा शुल्कले सेकिरहेको यो हाम्रो समाजबाट कसरी नेपाली जनतालाई सहज तरिकाले आफूले चाहे अनुसारको शुल्क शिक्षा लिने खालको वातावरण बनाउने भन्ने आज हाम्रो दायित्व हो। आज ठुला ठुला बिल्डिङमा पढाइ हुने करिकुलम र त्यही लेभलको ताप्लेजुङमा पढाइ हुने करिकुलममा समानता छैन। यो विषय आज अखिल क्रान्तिकारीको सम्मेलनमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। आज सङ्खुवासभाको भोट खोलामा पढाइ हुने कुरा र काठमाडौँको एउटा रातो बङ्गलामा पढाइ हुने विषयमा आज छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। साथीहरू, हाम्रा सम्मेलन र भेलाहरू जहिले पनि हाम्रा नेतृत्व को बन्छ, को अध्यक्ष बन्छ, को के बन्छ भन्ने कुरामा मात्रै चिन्तित छ। र आजसम्म अहिलेसम्म यो हाम्रो चाहिँ प्रथम सम्मेलनबाट निर्वाचित कमिटीले आजसम्म यो एक नम्बर प्रदेशमा शैक्षिक आन्दोलनको सवालमा के कति काम गर्यो, राम्रा कामलाई निरन्तरता दिँदै आगामी दिनमा हामीले समय अनुकूल शिक्षालाई सिपमूलक र व्यावसायिक शिक्षा बनाउने कुरामा अखिल क्रान्तिकारीको जोड कुन ठाउँमा गर्नुपर्ने भन्ने विषयमा हामीले छलफल गर्नुपर्छ जस्तो लाग्छ। साथीहरू, हामी जुन वर्गको नेतृत्व गरिरहेका छौँ आज त्यो वर्ग जस्तो नदेखिने हाम्रो समस्या छ। आज हामी चुपचाप बसेका छौँ। अखिल क्रान्तिकारीले उठान गरेका विषयवस्तुमा अखिल क्रान्तिकारीकै सदस्य आज चुप लाएर बसेको छ। शैक्षिक सवालमा हामीले विश्वविद्यालय सुधारका कुरा गऱ्यौँ। अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा, हाम्रै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदा खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा भिसी ल्याउने काम भयो। हामीले भन्यौँ शिक्षा क्षेत्रमा तमाम समस्या छन्, यी समस्यालाई समाधान गर्नको लागि राजनीतिक भागभन्डा हुनु हुँदैन, विश्वविद्यालयदेखि लिएर सबै ठाउँमा सुधार गर्नुपर्छ भनेर हामीले भन्यौँ। अध्यक्ष कमरेडले त्यसलाई मध्यनजर गरेर त्रिभुवन विश्वविद्यालयमा भिसी ल्याइयो। एक वर्षसम्म एउटा परीक्षामा सहभागी भएको विद्यार्थी अर्को वर्ष आउँदासम्म रिजल्ट हुँदैन थियो। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री भएको बेला ल्याएको भिसीले 10 दिनमा रिजल्ट दिनुभयो। यो विषयमा हामीले विद्यार्थी लगायत तमाम जनतामा पुर्याउने कि नपुर्याउने, माओवादी पार्टीका नेताले गरेको, हाम्रो सरकारले गरेको कामको प्रचार प्रसारमा युवा विद्यार्थी अलिकति सुकेको अनुभूति भएको छ। हाम्रै सरकारले अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा र कुलमान घिसिङ के अरे जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा र कुलमान घिसिङलाई ल्याउने काम भयो। 18 घन्टा लोड सेडिङ थियो, लोड सेडिङको अन्त्य भयो। आखिर कुलमान घिसिङले के पाप गरेका थिए? आज कुलमान घिसिङमाथि घेराबन्दी भएको छ, युवा विद्यार्थी चुप लागेर बसेको छ। किन चुप लाग्ने? अखिल क्रान्तिकारी जाग्नु पर्यो र पूर्वबाट जाग्नु पर्यो, पूर्वबाट विद्रोहको उद्घोष गर्नु पर्यो। आज राम्रा मान्छेहरूमाथि घेराबन्दी भएको छ। यो सरकार, आदरणीय पार्टीका नेताहरूले नि भन्नुहोला, यो सरकार जनताको आन्दोलनबाट घुँडा टेकेर ढलेको सरकार होइन। बेचैन झालाई समातिसकेपछि आर्जु देउपालाई समात्ने डरले उनीहरूका स्वार्थमा केन्द्रित भएर जनमुखी सरकारलाई ढालेर यिनीहरूको स्वार्थ केन्द्रित सरकार बन्यो। यो सरकारले अहिलेसम्म अलिकति जनतासँग जोडिएको काम भनेको टिकटक खोल्ने काम गर्यो, त्योभन्दा अरू केही गरेको छैन। जनजीविकाका सवालमा धेरै कामहरू गर्नुपर्ने छ, सरकारले गर्नुपर्ने धेरै कामहरू छन्। आज माओवादी पार्टीले ल्याएका राम्रा मान्छेमाथि आक्रमण भएको छ, युवा विद्यार्थी चुप लाएर बस्नु भएको छ। म साथीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, आज हिजो जनयुद्धका बेलामा पश्चिमबाट धेरै योगदान भयो। अब शैक्षिक रूपान्तरणको सवालमा र समाजवाद उन्मुख हाम्रो चाहिँ नेपाली बाटो भन्ने जुन पार्टीले नि एउटा चाहिँ राजनीतिक कार्यदिशा तय गरेको छ, त्यसको लागि पूर्वका युवा।
स्टेजमा आएर ठुला कुरा गरेर होइन, स्टेजमा आएर ठुलो ठुलो स्वरमा बोलेर होइन, हामीले हाम्रा व्यवहारबाट पुष्टि गर्नुपर्छ। आज सरकारमा हाम्रा पार्टीका नेताहरू जाँदै गर्दा सरकारमा गइसकेपछि हिजो हामीले बाँडेका सपनाप्रति कति उत्तरदायी भयौँ। आज हाम्रा सङ्गठनका जिम्मेवारी लिने हामी उपाध्यक्ष, अध्यक्ष र महासचिवहरू कति हामी दलदलमा फस्यौँ, हामी कतै बिचौलियाको एउटा चाहिँ माध्यम त बनिनौँ। आज प्रश्न गर्नुहोस्, आज भन्नुहोस्, इन्द्र भुसालको कारणले गर्दा यो आन्दोलनमा केही समस्या देखिएको छ भने तपाईँले भन्न सक्नुपर्छ, दाइ तपाईँले किन यस्तो गर्नुभएको? आज हामीलाई प्रश्न गर्न थालेका छन्। आज महासचिवले के कमी कमजोरी गर्नुभएको छ भने तपाईँले यो हलमा छलफल गर्नुपर्छ। मात्र हामीलाई अतिथिको रूपमा सत्कार गर्ने होइन। आज तपाईँ शैक्षिक संस्थामा जाँदै गर्दा, शैक्षिक रूपान्तरणको कुरा गर्दै गर्दा तपाईँलाई प्रश्न गरेर फिर्न बाध्य बनाउने हामी नेताहरूको विषयमा नि तपाईँले बोल्नुपर्छ। यदि तपाईँ बोल्न सक्नु भएन भने यो आन्दोलन उठ्न सक्दैन। त्यसर्थ रूपान्तरण भनेको अरूबाट होइन, हामीले बाट सुरुवात गर्नुपर्छ। एक नम्बर प्रदेशले गर्नुपर्छ। म साथीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, म एक नम्बर प्रदेशकै सङ्खुवासभा जन्मिए तापनि मेरो कार्यक्षेत्र सुरुदेखि नै काठमाडौँ भएको कारणले गर्दा तपाईँहरूसँग लामो समय सहकार्य गर्न पाएको छैन, तर सङ्गठनका सोपानमा रहेर गर्नुपर्ने काममा काहीँ कमी कमजोरी भएको छैन। र म भन्न चाहन्छु र आग्रह र अनुरोध गर्न चाहन्छु, आगामी दिनमा हामी अलिकति विभाजित भएर होइन, हामी एकताबद्ध भएर यो सङ्गठनलाई एउटा चाहिँ सबै सङ्गठनको नेतृत्वदायी भूमिका निर्वाह गर्ने सङ्गठन र शैक्षिक आन्दोलनको नेतृत्व सङ्गठन सँगसँगै कुशल नेता निर्माण गर्ने सङ्गठनको रूपमा स्थापित गर्नको लागि एक नम्बर प्रदेशको यो सम्मेलन सफल हुनेछ। यिनै कुरा राख्दै सहभागी सबै साथीहरूलाई सम्मेलन सभ्य र भव्य बनाउने कुरामा यही स्टेजमा रहेका नेताहरूको मात्रै भूमिका होइन, सकेसम्म हामीले सर्वसम्मत गरौँ। यदि सर्वसम्मत हुन सकेन भने निर्वाचनको विकल्प कुनै छैन। त्यसर्थ तपाईँहरू त्यतातिर लाग्न पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।